हाँसेर पनि हेरे, रोएर पनि हेरे, कसैलाई गुमाएर पाएर पनि हेरे, तर जिन्दगी त्यति बेला सार्थक बन्यो जति बेला येशूलाई अँगालेर हेरे। प्रभु, तपाईले मलाई दिनुभएको हरेक उत्साहका कुराहरू करोडौँ मानिसहरू कहाँ पुगोस् या नपुगोस्, तर एकजना कहाँ यसरी पुगोस् कि उसको जीवन तपाईका करोडौँ आशिषहरूले भरिपूर्ण भएको होस्। परमेश्वर हाम्रो जीवनमा केही अद्भुत काम गर्न चाहनै हुनुहुन्छ भने उहाँ हाम्रो जीवनको कठिनाइहरूबाट सुरु गर्नुहुन्छ। अनि परमेश्वर हाम्रो जीवनमा केही आश्चर्य काम गर्दै हुनुहुन्छ भने उहाँ हाम्रो जीवनको असम्भव परिस्थितिद्वारा सुरु गर्नुहुन्छ। कहिलेकाहीँ हामीले आफूलाई एक्लो र हराएको महसुस गर्न सक्छौँ। त्यो बेला परमेश्वर हामीलाई स्वर्गको जीपीएस देखेर भन्नुहुन्छ, मेरो प्रिय बालक, तिमी एक्लो छैनौ, तिमी मसँगै छौ। तिमी हराएका छैनौ, तिमी ममा भेटाएका हौ। तपाई निराश हुँदा दुनियाँलाई मजाक लाग्छ, तर येशूलाई तपाईको धेरै माया लाग्छ। येशूले मलाई माया गर्नुहुन्छ, बस यो नै काफी छ। मलाई मतलब लाग्दैन आजभोलि दुनियाँको, चाहे माया दिउन् या प्रहार। मेरो प्रभु पनि अचम्मको हुनुहुन्छ। मेरो खातिर उहाँले कहिलेकाहीँ यस्ता यस्ता परिस्थितिहरू सिर्जना गर्नुहुन्छ नि, अवसरहरू पनि बाध्य भएर भन्छन्, म यहाँ छु।